आमा हामीलाई जन्म दिने जन्मदाता हुन्। आमालाई जननी, माता, महतारी पनि भनिन्छ। आमा भन्ने शब्द मानवदेखि जनावरसम्मलाई उत्तिकै प्रिय लाग्ने शब्द हो। बालक जन्मिएपछि जब उसको तोते बोली फुट्छ, सर्वप्रथम उसले उच्चारण गर्ने शब्द आमा नै हो। आमा सबैका लागि प्यारी हुन्छिन्। आमा आफ्ना सन्तानलाई धेरै माया गर्छिन्। आमाले नै हामीलाई यस संसारमा उतारेकी हुन्, हिँड्न लायक बनाएकी हुन् अनि राम्रो काम गर्न सिकाएकी हुन्। आमा ममताकी खानी हुन्। उनीभित्र माया दयाको असीम भण्डार हुन्छ। उनी सधैँ आफ्ना सन्तानको हित चिताउँछिन्। आफ्ना सन्तानको सफलतालाई आफ्नो सफलता ठान्छिन्। आफ्ना सन्तान पढ्न जान्ने सुन्ने होस्, ठुलो मान्छे बनुन्, उनीहरूलाई कसैले नहेपोस्, उनीहरूको चारैतिर नाम फैलियोस्, आमा आफ्ना सन्तानप्रति यस्तै इच्छा राख्छिन्। आमा पशुपन्छीका लागि पनि प्यारी हुन्छिन्। गाईले आफ्ना बाछाबाछीलाई चाटी चाटी माया गर्छ। कसैले छुन खोजे हान्न खोज्छ। बाँदरले आफ्नो बच्चालाई बोकेर हिँडेको हुन्छ। कुखुराले आफ्ना चल्लालाई सँगै डुलाउँछ। चराचुरुङ्गी आफ्ना बच्चालाई चारो खोजी खोजी खुवाउँछन्। कुकुरले आफ्ना छाउरा छाउरीलाई दुध खुवाउँछ। त्यसैले पशुपन्छीका बच्चाबच्ची पनि आमाको माया बिना हुर्किन सक्दैनन्। आमाको महिमा अपरम्पार छ। संसारमा सबैभन्दा प्यारो चिज भनेकै आमा हो। आमा सन्तानका लागि समर्पित हुन्छिन्। उनी आफ्नो ज्यानको खयाल नगरी सन्तानको ज्यान बचाउँछिन्। आमा सन्तानका हरेक गल्तीलाई क्षमा गर्न सक्छिन्। सन्तानले हेला गरे पनि उनी चाहिँ माया गरिरहन्छिन्। आमाका विभिन्न रूप छन्। जन्म दिने आमा बाहेक अरू पनि आमा हुन्छन्। गुरुआमाले विद्या सिकाउँछिन्, ज्ञान गुणका कुरा सिकाउँछिन्। धाई आमाले हेरचाह गर्न हुर्काउँछिन्। कसै कसैका जन्म दिने आमा हुँदैनन्, त्यस्तालाई धाई आमाले नै स्याहार सुसार गर्छिन्। ठुली आमा, हजुरआमा, सानीमा पनि आमाकै रूप हुन्। उनीहरूबाट पनि हामीले माया पाएका हुन्छौँ। आमा सृष्टिको कुशल कलाकार हुन्, जसले हामी जस्ता सुन्दर मानिस जन्माएकी छिन्। उनी सधैँ हाम्रो सुन्दर भविष्यका लागि सोचिरहन्छिन्। उनकै कुशल रेखदेख र लालनपालनबाट हामी लायकका बनेका हौँ। आमाप्रति सन्तानको कर्तव्य हुन्छ। सन्तानले आमालाई दुःख दिनुहुन्न, उनका इच्छाहरू पूरा गरिदिनुपर्छ। राम्ररी लेखपढ गर्नुपर्छ, कुलको इज्जत राख्नुपर्छ, गाउँ समाज र देशको भलो हुने काम गर्नुपर्छ, सधैँ मानिसको हित हुने काम गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ अनि अनुशासित भई नियम कानुनको पालना गर्नुपर्छ। यसो गरे आमा खुसी हुन्छिन्। आमालाई सताउने सन्तानको भलो हुँदैन, त्यस्तालाई कुसन्तान भनिन्छ। आमालाई श्रद्धा गर्ने छुट्टै दिन पनि छ। त्यसलाई मातृ औँसी भनिन्छ। यस दिन आमा हुनेहरू आमालाई खानेकुरा खुवाउँछन्, राम्रा राम्रा लुगा कपडा उपहार दिन्छन्। कसै कसैका आमा हुँदैनन्, उनीहरू चाहिँ माता तीर्थ भन्ने ठाउँमा गई आमालाई सम्झन्छन्। आमालाई जहिले र जहाँ पनि सम्झन सकिन्छ, श्रद्धा गर्न सकिन्छ। आमालाई श्रद्धा र उनको आशीर्वाद लिन भुल्नु हुँदैन। आमा अद्वितीय हुन्छिन्। आमा संसारकै सबैभन्दा ठुली हुन्। उनको तुलना कसैसँग गर्न सकिन्न। उनी सधैँ सन्तानको भलो चाहन्छिन्। उनको चाहना पूरा गर्नु सन्तानको कर्तव्य हो।